साथीहरू नमस्ते, स्वागत छ नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ भनेर। आज चाहिँ हामी तिनजना घुम्न हिँडिरहेको छौँ। कता भन्दा अब अहिले गएपछि ठाउँको नाम बताउँला है त हजुरहरूलाई। अहिले चाहिँ सस्पेन्स, एकछिनमा भेटौँ है त हजुरहरूसँग। हिँड्दैछौँ क्या साथीहरू, अलिकति भए कस्तो शीतल आइरह। हामीहरू चाहिँ कता हो कता, यता दुईजना। ल हेलो भनिदेऊ।
हेलो हेलो,
ट्विन्स जस्तै देखिरहनु भयो होला हजुरहरूले, तर ट्विन्स चाहिँ होइन, 4 वर्षले फरक रे।
4 वर्ष
पल्लो साइडको चाहिँ बहिनी।
पल्लो साइडको चाहिँ दिदी, दिदी यता दिदीहरू अलरेडी यत्रै अलवेज। लाम्चे खुर्सानीको भन्दा जिरे खुर्सानीको भाउ बढी छ।
भाउ आउँछ। ल हिँड ल
लाम्चे खुर्सानी पिरो भयो भने त्यसको नि भाउ आउँछ।
ल एकछिन है, म भेटौँ है त हजुरहरूसँग। ल यता हेर्नुहोस् केटाकेटीहरू कस्तो लागिरहेछ त।
हेलो हेलो, बिजोग रमाइलो। आज हामी
बल्ल बल्ल गाडी भेटेर आएको नि बिजोग रमा। हेर न उनीहरूको कुरा मस्त छ, मस्किँदै हिँडेर।
म चिनी खाइरहने मान्छेलाई आन्टीले जिस्काएको रहेछ, मलाई थाहा भएन है। पिरो भएको कारणमा नुन खा भन्यो, मलाई नुन निकालेर खाएको है।
कहिले?
अस्ति नै खुर्सानी समाएर के अरे ए सानो जिरे खुर्सानी आन्टीलाई च्यालेन्ज दिएर खाएको झन्डै म।
ए अँ ओहो। अहिले चाहिँ हामी हिँडेको ठाउँ आइपुग्न आँट्यो साथीहरू। अब हिँड्दैछौँ, अझै अलिकति टाइम लाग्छ, थोरै थोरै टाइमपछि चाहिँ हामी त्यहाँ पुग्छौँ।
ए जति गरेर
हिँड्दा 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 हेर्नु न कस्तो हावा चलेर कस्तो लागिरहेछ त हिँड्नु पाउँदाखेरि।
रमाइलो लागिरहेको छ।
सधैँ गाडीमा हिँड्दाखेरि त दिक्कै लाग्यो होला।
रमाइलो बस्दा बस्दा वाक्क लागेको थियो, आज घुम्न हिँड्दा रमाइलो लाग्यो।
रुममा बस्दा के भन्छ अरे,
लाग्छ कहिले लागेको छैन।
घुम्नु हिँड्नु पाउँदा त खुसी लाग्छ नि।
घरमा रुममा बस्नु नपाउँदा यस्तो हुन्थ्यो, अहिले पाउँदाखेरि अहिले ढिक्क लाग्छ।
दिक्क लाग्थ्यो, खुसी लाग्यो होइन त? म चाहिँ इन्टरभ्यू लिएको नि साथीहरू फेरि। आयो कस्तो शीतल आएको नि।
बिना माइकको इन्टरभ्यू।
बिना माइकको इन्टरभ्यू भयो फेरि मेरो यो चाहिँ। साथीहरू यस्तो राम्रो फुल भएको ठाउँमा आइपुग्यौँ कि हामी चाहिँ हिँड्दा हिँड्दा। यो तार नभएको भए चाहिँ दामी देख्थ्यो। हुन त फुलको सुन्दरतालाई केहीले पनि रोक्न सक्दैन। देख्न सक्नुहुन्छ झ्याङ फुल। यतातिर चाहिँ नानीहरू हिँड्दैछ दुईजना, म चाहिँ यता पछि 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 लखर लखर लखर। तातो छ क्या घाम, घाम नलागे पनि पिर लाग्छ, घाम लागे पनि पिर लाग्छ। घाम बिना जिन्दगी नै अधुरो छ, गाह्रो छ त। मैले चाहिँ भनेको ठाउँ आइपुगेँ, जहाँ चाहिँ हामी यो शङ्ख पार्कमा आइपुगिसक्यौँ। यस्तो राम्रो हेर्नु न, गुलाबको भेराइटी, फुलको भेराइटी। ला फुल हेर न, फुल
पुरै कपडामै लगाइदिए।
कति राम्रो, कति राम्रो राम्रो, तारिफ गरेर सक्दैन। म सर देखाउँछु है हजुरहरूलाई। होइन मैले त भिडियो गर्दै आइरहेको थिएँ त हौ, यहाँबाट भिडियो गर्छु। यो चाहिँ हो शङ्ख पार्क। वाउ कस्तो दामी हो कि दामी। अब यताबाट यो कलर कस्तो राम्रो, कति राम्रो छ साथीहरू। फोटो खिच्नुको भिडियो बनाउनुको लागि क्यामेराम्यान पनि बस्छ है यहाँनिर, अहिले चाहिँ छैन क्यामेराम्यान। हेर्नु त वाउ, मलाई पनि देख्न सक्नुहुन्छ यहाँनिर म नि बसेँ फुलबारीमा, बगैँचामा। ए टन्नै हुनुहुन्छ, टन्नै प्याक छ प्याक अहिले त। ल है कस्तो लाग्यो त फुलै फुल देखेर तिमीलाई?
एकदम राम्रो रमाइलो लाग्यो मलाई, एकदम रमाइलो लाग्यो।
तिमीलाई कस्तो लाग्यो?
यहाँ आउँदाखेरि स्वर्गवाला फिल आयो।
यहाँ फुलमा बस न, फुलमा देखाउ न, फुलमा।
हेलो गाइस, यहाँ छ थोरै थोरै बगैँचा।
फुलै फुलको बगैँचा। यहाँ देख्नुहुन्छ रोज। आमा कस्तो राम्रो देखेको नि, यहाँ हेर्नु न।
तर फोटो खिचौँ न।
मान्छेहरू टन्नै।
कति राम्रो राम्रो फुल है।
त्यो रेड र गाढा रेड र लाइट रेड छ, तर यहाँबाट चाहिँ त्यति देखाएको छैन। उहाँ चाहिँ फोटो खिच्ने पोजमा बस्नु भएछ।
के लाग्यो खोइ बनाउँ त
एकछिन एकछिन फुलको भेराइटी, जुन चाहिँ फुल लभर हुनुहुन्छ हजुरहरू, उहाँ तपाईँहरूको लागि विशेष गरी हेर्न सक्नुहुन्छ। Pink, purple, green colour, red colour, pink colour, light pink colour हेर्न सक्नुहुन्छ। फुल यति राम्रो छ नि, यति राम्रो छ, यति राम्रो।
लानु जान्छ ल। आन्टी धेरै खिच्दैन यो चाहिँ।
ए साथीहरू, फुलको भेराइटी फेरि यता आइसक्यौँ हामी। फुलै फुल कस्तो राम्रो यो, जहिले नै सिजनमा हुने, जुन सिजनमा पनि हुने यो फुल।
आन्टीको म आइहाल्छु,
हामी चाहिँ लौरे फुल भन्छौँ साथीहरू। हाम्रो गाउँमा चाहिँ पहेँलो खालको मात्र पाइन्छ, यस्तो यस्तो खालको चाहिँ पाइँदैन।
म हिँड्छु ल, म हिँड्छु ल आन्टी।
उहाँ चाहिँ हिँड्नुहुन्छ अरे। ल मेरो भिडियोमा हेर्नुहोस् न त एकछिन।
होइन त देख्दा म भनिहालेको एउटा
पोखरी पनि देख्न सक्नुहुन्छ। यता चाहिँ दुईजनाको नाचो सुरु भइसक्यो साथीहरू। यता चाहिँ फुल फुल, मलाई त फुल एकदम मनपर्छ, त्यही भएर नि म चाहिँ फुलमै एकदम खुसी हुन्छु क्या साथीहरू। त्यही भएर नि म फुलै फुलको संसारमा रमाइरहेको छु। उनीहरू नाच्दैछन् दुईजना नानीहरू चाहिँ। हामी तिनजना आएको, मेरो बाबु चाहिँ घरमै छोडेको छु मैले। हाम्रो गाउँमा चाहिँ यस्तै पाइन्छ, लौरे फुल भन्छ। अब अहिले त नाम पनि के के आइसक्यो थाहा भएन मलाई। यहाँ हेर्नु न, रेड कलरको लुकिरहेको छ, कस्तो राम्रो। अनि व्हाइट कलरको रोज, पिङ्क कलरको रोज, पिङ्क कलरको रोज। हामी चाहिँ घुम्दा घुम्दा यता यता आइपुगिसक्यौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको नि यहाँ। अझ फुल पुरै फुल्यो भने त दामी देखिन्छ होला सायद।
आन्टीको म हजुर थाप्नु न आन्टी।
के हो?
हटस्पट अन गर्नुहुन्छ, उ गर्नु न, तपाईँबाट टिकटक डान्स बनाउनु।
ए एकछिन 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 देख्न सक्नुहुन्छ कस्तो राम्रो के। म तारिफ गरेर कहिले थाक्दिनँ फुल। उता देख्न सक्नुहुन्छ भिड। हेलो, ल नाचेर देखाइदेऊ न त एकचोटि।
कता?
यता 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 नाच दुईजना। ए दुईजना यहाँ आउन, शङ्ख पाराको डान्स भाइरल हुन्छ। अलिक घुमा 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 अहिले फेरि।
हामी दुईजना
अहिले देख्न सक्नुहुन्छ हामी यति रमाइलो भइरहेछ। आया अब चाहिँ हामी यता यता घुम्दैछौँ। यिनीहरूको डान्स सकेपछि चाहिँ नानीहरूको। ए हामी त मान्छे मात्र होइन नि, फेरि पपीहरू पनि घुम्छ पार्कमा, पुरै सुविधा सबैको लागि छ। यति हजुरहरूलाई नि आउन चाहना भए यो चक्रपथमा धुम्माराईमा पर्छ। गाडीको सुविधा नि मस्तै छ है साथीहरू। के हो
यहाँनिर फोटो खिच्नु पर्ने। भाजु सबतिर
फुल भक्ति र भए पो हुनु। यता यता भन्दा उता उतै जाउँ न त सब। यहाँ चाहिँ फोटो खिच्नको लागि क्यामेराम्यान पनि छ है साथीहरू। कसैको मोबाइलमा राम्रो क्वालिटी आउन्न भनेदेखि यहाँनिर बच्चाहरूको लागि। मेरो बाबा भए चाहिँ एकदम खुसी हुन्थ्यो, ऊ सुतेको भएर चाहिँ ल्याउनै मिलेन मैले।
आन्टी यो गएर पानीमा हाल्नु है, रोप्नु त
हस्, यहाँ आएपछि जानै मान्दैन, 1-2 घन्टा नखेली त। अस्ति नै देखेकै सब पुरानो साथीहरूले थाहा छ, नयाँ साथीहरूको लागि जानकारी। म चाहिँ यता मस्त छु मस्त। अनि पुरै घुम्दाखेरि तिमीलाई कस्तो लाग्यो? तिमी त फर्स्ट टाइम आएको होइन र, कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
हो र? हो र? अनि फोटो खिच्नु पाउँदा झन् धेरै खुसी लाग्यो होला, टिकटक बनाउनु पाइन्छ।
एकदम।
तिम्रो संसार प्राण होइन।
अस्ति खासै घुलमिल नभएर होला यो कहाँबाट नउठ नउठ अनि कस्तो झ्याउ
अब लाग्छ रमाइलो।
अहिले चाहिँ अलिक खुल्ला टाइपको लागिरह है।
हो, जति पुरानो हुँदै गयो त्यति रमाइलो हुन्छ। अझ पहिला हामी आउँदाखेरि यहाँ पार्क यस्तो थिएन नि, अर्को थियो।
यहाँ हामी एकचोटि आएको थियो भने चाहिँ यस्तो थिएन है, बनाउँदै थियो है, सिम भेलीको जस्तो हुन्छ।
अझ तिमीहरूभन्दा अगाडि म आउँदाखेरि त्यस्तो थिएन पुरै। यो यहाँनिर हामी यस्तो रुखमा पुरै फोटो खिचेको थियौँ। अझै
यहाँ सबै फुल रोप्नु लाग्यो होला है।
अहिले त पछि त फुल रोप्ने बनाएको त, पहिला पुरै रुखै रुख थियो सबै। त्यो त मस्त खेल्दैछ है साथीहरू।
माथि हेर्नु कस्तो राम्रो फुल फुलेको पहेँलो। हामी चाहिँ एक राउन्ड मारिसक्यौँ है, सेलरोटी पकाइसक्यौँ। अब हामी तरकारी बजारमा जान्छौँ सिधै यहाँदेखि चाहिँ।
यहाँबाट भिडियो बनाइदिनु क्या?
ल ल बनाऊ बनाऊ।
लफौरे तपाईँमा नि हुन्छ अरे त।
अँ म चाहिँ के हुन्छ अरे, भाइरल हुन्छ अरे यहाँले भनेको।
भाइरल गएर भाइरल अन्टीकोमा चाहिँ कति धेरै
यहाँनिर चाहिँ चराको घर कस्तो राम्रो सुविधा बनाइदिएको नि। छ भनेर सुनेको थिएँ, तर मैले अहिलेसम्म चाहिँ देखेको थिइनँ है साथीहरू। आज चाहिँ त्यो चरा बस्ने घर होइन, मसिनो चराहरू बस्ने।
के हो यो? त्यो परेवाको फुल।
अहिले चाहिँ यहाँनिर अर्को नयाँ पनि बनेको, पहिला चाहिँ थिएन यस्तो बस्ने ठाउँ। भगवान् हे भगवान्।
मम्मी
अब हामी चाहिँ एक राउन्ड पुगिसक्यो है साथीहरू, एक राउन्ड पुगिसक्यो।
यहाँ
खोइ ल है, ढोकढाक गरेर आऊ केटीहरू। म चाहिँ यता यता हिँड्दै गर्छु। यति राम्रो राम्रो, मलाई त फुलै मात्र हेरौँ जस्तो लाग्छ। यहाँ चाहिँ परेवाहरूको लागि पनि पार्क फ्री छ। उसले पुरै परेवा देखेर भयो, परेवाले के भने परेवा मस्तै सोच्दै देखेर लाजाएर भाग्यो परेवा। के गर्ने भने तिमीहरू फोटो खिच्न नि भइसक्यो?
हजुर अँ भयो।
लु जाउँ न त अब। यति फुल लभर हुनुहुन्छ भने चाहिँ यस्तो दामी छ नि।
अलिक नजिकै भएको भएर है मुड फ्रेस बनाएर यहाँ आउनु पनि नजिकै छ त नि।
टाढा छ नि।
अन्त
अब यहाँदेखि चाहिँ निस्किन्छौँ हामी।
बेलुका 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 गएर लाग्छ
अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ।
ल अब हामी के गर्नु?
अब तरकारी बजारमा भेटौँला।
अब चाहिँ हामी हिँडेको यहाँबाट है। बाई गाइस, अर्को भ्लगमा।
हामी चाहिँ तरकारी बजार आइपुगिसक्यौँ है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक सस्तो पाइन्छ अरू ठाउँभन्दा बजारमा चाहिँ। ल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम पसलको भन्दा नि कम प्राइसमा हुन्छ। यहाँ चाहिँ मेन ठाउँ भएर पनि म चाहिँ आइरहेको छु यतातिर। अब चाहिँ एकछिनमा भेटौँला। हेलो साथीहरू, मैले चाहिँ हिजोको भिडियो इन्ड गर्न बिर्सेछु, त्यही भएर आज इन्ड गर्दैछु। मेरो भिडियो चाहिँ के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहुने जो जति हुनुहुन्छ हजुरहरूलाई मनैदेखि धन्यवाद भन्न चाहेँ। र साथै आज चाहिँ म यो भिडियो हाल्दैछु। आज चाहिँ मेरो त्यो नानी एकजनाको बर्थडे हो, ह्याप्पी बर्थडे तिमीलाई पनि अन्तिममा भए पनि भन्दै। अनि नयाँ जोडिनु भएको साथीहरूलाई यदि मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि फेरि हेर्नुको लागि हजुरहरूकोमा मेरो भिडियो आउनेछ सब्सक्राइब गर्नुभयो भने, त्यही भएर सब्सक्राइब गर्नुहोला यदि मेरो भिडियो मनपर्छ भने। अनि आजको लागि चाहिँ यति नै हो। फेरि नयाँ भिडियोमा म नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजको लागि चाहिँ बाई बाई।